नमस्कार, आज हामीले नेपाल प्रहरीको नयाँ तलब कति भयो आर्थिक वर्ष ८३/८४ को लागि साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलब चाहिँ के कस्तो भएको छ, कति हातमा आउँछ भन्ने सम्पूर्ण विवरण ल्याएर आएका छौँ। सम्पूर्ण कर्मचारीहरूका लागि चाहिँ नेपाल प्रहरीमा कार्यरत सम्पूर्ण दर्जाका कर्मचारीहरूको तलब विवरण हामीले ल्याउने प्रयास गरेका छौँ। नेपाल प्रहरीको नयाँ तलब अनुसार प्रहरी जवानका सन्दर्भमा जस्तै उसले एउटा पनि ग्रेड पाएको छैन भने, है जागिर खाएको एक वर्ष पनि पुरा भएको छैन भने उसको सुरु तलब स्केल 28,690 हुन्छ। जम्मा उसले चाहिँ 8वटा ग्रेड खान पाउँछ। यसको मतलब प्रहरी जवान यो वर्ष नियुक्त भयो भने अब 8 वर्षसम्म प्रत्येक वर्ष एक एक ग्रेड बढ्दै जान्छ र 8 वर्षपछि चाहिँ उसको ग्रेड बढ्दैन, किन ग्रेड यो दर्जामा 8वटा मात्रै रहेको छ। ग्रेड भनेको चाहिँ एक दिनको तलब हो। जस्तै 28,690 छ, यसलाई 30ले डिभाइड गर्दाखेरि 956 आउँछ भने एक दिनको तलब भनेको एक ग्रेड हुन्छ। र महिनामा एक ग्रेड पुगिसकेपछि जस्तै एक वर्ष काम गरिसक्यो भनेपछि उसको चाहिँ जति उसको बेसिक स्यालेरी छ सुरु तलब स्केल, त्यसमा एक ग्रेड थपिएर चाहिँ के हुन्छ, स्यालेरी आउँछ। महँगी भत्ता सबै कर्मचारीका लागि 5,000, रासन हरेक प्रहरी कर्मचारीका लागि 6,658, प्रोत्साहन भत्ता दर्जानुसार हुन्छ। उसको जुन सुरु तलब स्केल छ बेसिक स्यालेरी भन्छौँ त्यसको चाहिँ 10% हुन्छ, 2,869। कर्मचारी सञ्चय कोष भनेको चाहिँ उसको जति सुरु तलब स्केल छ र उसले ग्रेड पाउँछ भने त्यो रकम सहित जति आउँछ त्यसको 10% सरकारले चाहिँ उसको कर्मचारी सञ्चय कोषमा चाहिँ जम्मा गरिदिइराखेको हुन्छ। बिमा पनि प्रत्येक वर्ष 400 जम्मा हुन्छ। पेन्सन कोष जति उसको बेसिक स्यालेरी प्लस त्यसमा भएको जुन ग्रेड उसले प्राप्त गर्छ त्यो दुइटैको समको 6% पेन्सन कोष हुन्छ, जम्मा हुँदै गर्छ। यो चाहिँ नयाँ नियुक्त भएका कर्मचारीको लागि 76 सालदेखि सुरु भएको। जम्मा सुरु तलब उसको कति हुन्छ त भन्दा 48,207 हुन्छ। तर यो उसले हातमा पाउने भन्ने चाहिँ होइन, तुरुन्त उसको कट्टा हुने रकम हुन्छ। कर्मचारी सञ्चय कोषले 2,869 उसको कर्मचारी यो दिन्छ भने उसको आफ्नो खाताबाट पनि यति नै कट्टा गर्छ 10%। त्यसो हुँदाखेरि यसको 2 टाइम्स भनेको 5,738 रुपियाँ चाहिँ काटेर उसले के गरिदिन्छ, कर्मचारी सञ्चय कोषमा जम्मा गर्दै गर्दै गइराखेको हुन्छ। बिमाको पनि सेम कुरा भयो, 400 प्लस 400 गरेर 800 हुन्छ। पेन्सन कोषको पनि त्यो नै हो, जति चाहिँ उसको खातामा अथवा चाहिँ उसको पेन्सन कोषमा आफ्नोबाट काटिन्छ त्यति नै सरकारले पनि थपिदिन्छ भने 3443 भयो। कल्याणकारी कोषमा प्रत्येक प्रहरी कर्मचारीले हजार हजार प्रति महिना जम्मा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ स्वतः तलब हाल्नुभन्दा अगाडि नै काटेर पठाइन्छ। जम्मा कट्टा हुने रकम 10,981 रहेको छ। त अब यो काटिसकेपछि एक वर्षमा एकपटक चाडपर्व भत्ता भनेर पाउँछ। चाडपर्व भत्ता भनेको चाहिँ सुरु तलब स्केल जति छ प्लस उसले कति ग्रेडको बापत रकम पाउँछ, त्यो दुइटै जोडेर चाहिँ चाडपर्व भत्ता पाउँछ। जम्मा पाउने सुरु तलब यदि एक पनि ग्रेड भएको छैन भने उसको जम्मा पाउने तलब भनेको 37,226, एक ग्रेड दुई ग्रेड 3देखि 8वटा ग्रेडसम्म कति कति छ भनेर यहाँ राखेका छौँ, हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी सहायक हवलदार सुरु तलब स्केल 29,209, ग्रेड 8वटा रहन्छ यो दर्जामा पनि। ग्रेड दर, महँगी भत्ता, रासन, प्रोत्साहन भत्ता, कर्मचारी सञ्चय कोष, बिमा, पेन्सन कोष, जम्मा सुरु तलब सबै योभन्दा अगाडिको पार्टमा मैले एक्सप्लेन गरिसकेँ। कट्टा हुने रकम यहाँ देखिएकै छ। त हामीले महत्त्वपूर्ण भनेको फाइनल हामीले पाउने तलब कति त भन्दा 37,714 हुन्छ। यदि उसको ग्रेड छैन भने ग्रेड बढ्दै जाँदा तलब पनि बढ्दै जान्छ। जस्तै अब 4 वर्ष भइसक्यो प्रहरी सहायक हवलदारमा भने उसले पाउने तलब चाहिँ 40,985 हुन्छ। त्यसै गरी चाडपर्वको सन्दर्भमा चाहिँ सेम कुरा नै भयो। प्रहरी हवलदारको सुरु तलब स्केल 30,373 भएको छ बढेर, कट्टा रकम देख्न सक्नुहुन्छ। र उसले पाउने यदि उसको ग्रेड चाहिँ भर्खरै प्रहरी हवलदारमा बढुवा भएको छ भने 38,808 हुन्छ। त्यसै गरी ग्रेड 7वटा हुन्छ यो दर्जामा।
बढ्दै जाँदाखेरि तलब 44,761सम्म हातमा पाउने हुन्छ अथवा चाहिँ ब्याङ्कमा आउँछ भन्ने कुरो भन्न खोजेको हो। दसैँको बोनस अथवा चाहिँ चाडपर्व भत्ता सेम नै हो। वरिष्ठ हवलदारको सन्दर्भमा सुरु तलब स्केल 31,372, ग्रेड 6वटा हुन्छ यो दर्जामा। उसको कट्टा हुने रकम 11,839 र यदि ग्रेड छैन भने 39,747 हुन्छ र यसमा 6वटा ग्रेड रहेका छन्। आफ्नो ग्रेड कति हो त्यो अनुसार हेर्नुहोला। त्यसै गरी प्रहरी सहायक निरीक्षक असैकोमा सुरु तलब स्केल 36,142, कट्टा हुने 13,365, जम्मा पाउने यदि ग्रेड छैन भने 44,231, सातका सातवटा ग्रेड पाउनुहुन्छ भने 51,315 प्रति महिना हो। यो चाहिँ ब्याङ्कमा आउँछ। त्यसै गरी प्रहरी नायब निरीक्षक अथवा सैसाबको सुरु तलब स्केल 38,203, यो दर्जामा 8वटा ग्रेड रहेको छ। सबै गरेर जम्मा कट्टा हुने रकम 14,025, जम्मा पाउने ग्रेड छैन भने 46,168 र यदि 8वटै ग्रेड पाउनुहुन्छ भने 54,726। त्यसै गरी वरिष्ठ नायब निरीक्षक अथवा वरिष्ठ सहीको 45,098 बेसिक स्यालेरी भयो, कट्टा 16,231 हुन्छ, जम्मा पाउने सुरु तलब 52,650, दुईटा ग्रेड छ भने 55,175 यदि दुईटै ग्रेड खानुहुन्छ भने। यो मैले पेन्सन कोष जो 2076 भन्दा यता भर्ना हुनुभएका कर्मचारीको सन्दर्भमा कुरा गरिराखेको छु। यदि उहाँहरू हुनुहुन्न, त्योभन्दा पुरानो हुनुहुन्छ भने यसबाट चाहिँ पेन्सन कोष घटाउनु होला, यहाँबाट पेन्सन कोष घटाइदिनु होला यो टोटलबाट, र यता पनि यो पेन्सन कोष नराख्नु होला है, यो, यो र यो मात्रै जोडेर राख्नु होला यहाँ। त्यसै गरी यहाँको जम्मा सुरु तलब माइनस कट्टा निकाल्नुभयो भने यहाँको आउँछ तपाईँहरूको। इन्सपेक्टरको सन्दर्भमा सुरु तलब स्केल 48,058, ग्रेड 8वटा हुन्छन्, कट्टा रकम 17,179 र जम्मा पाउने प्रति महिना सबै कटाएर 55,432। हजुरहरूले नागरिक लगानी कोष कटाउनु भएको छ भने त्यो अनुसार नै कम हुँदै जाने भयो। यदि लोन लिनु भएको छ प्रहरी कल्याणकारीबाट भने त्यो पनि माइनस भएर नै आउँछ। र यदि केही पनि छैन, तपाईँले सिआइटी पनि काट्नु भएको छैन र लोन पनि लिनु भएको छैन भने यति आउँछ। र म्याक्सिमममा चाहिँ 66,197 इन्सपेक्टरको सन्दर्भमा। त्यसै गरी डिएसपीको लागि सुरु तलब स्केल 53,611, यो दर्जामा 5वटा ग्रेड सङ्ख्या, कट्टा हुने रकम 12,522 र यदि ग्रेड छैन भने 63,869 र 5 ग्रेड सहितको तलब चाहिँ 71,910 रहेको छ। दसैँ बोनस अथवा चाडपर्व भत्ता भन्छौँ, त्यो चाहिँ सम्पूर्ण दर्जामा चाहिँ एउटै कुरा रहन्छ। जुन दर्जामा छ त्यसैको तलब स्केल प्लस ग्रेड रकम जति हुन आउँछ त्यति नै एक वर्षमा एकचोटि पाउने हुन्छ, एक महिनाको जति आउँछ त्यति नै। एसपी प्रहरी उपरीक्षकको लागि सुरु तलब स्केल 57,507, ग्रेड जम्मा 5वटा हुन्छ यो दर्जामा, जम्मा कट्टा हुने रकम 13,301, जम्मा पाउने तलब यदि ग्रेड छैन भने भर्खरै एसपी हुनुभएको छ भने यति नै भयो र 5वटा ग्रेड सहित लेखिदिएकै छौँ हामीले। र मैले डिएसपीबाट चाहिँ पेन्सनको गरेको छैन, किनभने 76 भन्दा अगाडि नै यो लागू भएको थिएन, 76 पछिको मात्रै हो। 76 पछि चाहिँ धेरै व्यक्तिहरू चाहिँ इन्सपेक्टरबाट डिएसपी नभएको अथवा त्योभन्दा माथि चाहिँ नभइसकेको अवस्था भएको हुनाले मैले त्यो खुलाइनँ। अब फ्रेसमा हस्पिटलमा चाहिँ डाक्टर साहबहरू आउँदाखेरि एमडी गरेको उहाँहरूको सन्दर्भमा चाहिँ त्यो राख्न सकिन्छ डिएसपीको लागि। त्यसै गरी एसएसपी प्रहरी वरिष्ठ उपरीक्षकको सन्दर्भमा सुरु तलब स्केल 62,466 रहन्छ। कट्टा 14,293। यो कट्टा भनेको चाहिँ यो काटिएर चाहिँ नआउने होइन, भविष्यमा चाहिँ यो सञ्चय कोषमै भइराख्ने हुन्छ। त्यसै गरी जम्मा पाउने सुरु तलब 72,724 र चारवटै ग्रेड पाउने एसएसपी साहबको चाहिँ 80,220। डिआइजी प्रहरी नायब महानिरीक्षकको सन्दर्भमा सुरु तलब स्केल 67,045, जम्मा कट्टा हुने 15,209 गरी तलब 77,303 यदि ग्रेड छैन भने र तिनटै ग्रेड पाउनुहुन्छ भने 83,337 रहन्छ। एआइजिपी प्रहरी अतिरिक्त महानिरीक्षकको सन्दर्भमा सुरु तलब स्केल 79,290, कट्टा रकम 17,658 र जम्मा पाउने सुरु तलब 89,548, यदि दुईटै ग्रेड पाउनुहुन्छ भने 94,305 रहन जान्छ। एआइजिपी प्रहरी अतिरिक्त महानिरीक्षक र प्रहरी महानिरीक्षकको तलब स्केल एउटै रहेको देखिन्छ। ग्रेड सङ्ख्या 2 हुन्छ, दर्जानुसार हुन्छ। आशा छ यहाँहरूले हामीले यो बनाएको तलब स्केल बुझ्नुभयो होला। भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको भविष्य उज्जवल रहोस्।